बढी नबोल्नुहोस् न तपाईँ।
बढी नबोल्नुहोस् न तपाईँ।
मन्त्री सांसद माननीय के को माननीय, हाननीयहरू जस्ता व्यवहार गर्छन्। माननीयको कुरो छ यहाँ। रातो बत्ती बलेपछि गाडी चल्छ, हरियो बत्ती बलेपछि स्टार्ट हुन्छ हुँदैन? त्यही हो, यहाँ हरियो बत्ती बल्न धेरै गाह्रो छ।
जोगीले चाहिँ धेरै खरानी धस्छ भनिन्छ नि।
ए बाबु, त्यो खरानी धसे धेरै, म के के जान्नु, त्यो खरानी धस्नेलाई सोध्नुहोस् न।
तपाईँले पनि सुरु सुरुमा चाहिँ म माता हो भनेर चिनाउनको लागि चाहिँ धेरै माता जानु भएको होइन नि।
नो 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 ए होइन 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 होइन, त्यो बाउले एकजना दुईजना छोराछोरीको त घर झगडा मिलाउन सक्दैनन्, बुढाबुढीको झगडा त मिलाउन सक्दैनन् भने प्रधानमन्त्रीले लाखौँलाई मिलाउन कसरी सक्नुहुन्छ त? कसैको केही चित्त बुझेन होला, कसैले कमिसन खाएन पाएन होला, कसैलाई भएन होला, बाटो टेन्डर परेन होला, भएन कुरो। अनि प्रधानमन्त्रीलाई त्यही हो, दोस्ने कुरो छैन। तर कतिपय कुरा प्रधानमन्त्री मात्रै होइन, जो जो छन् अहिले सरकारमा सबैको गलत छ। खुकुरीले नै हो घाँस काट्ने, खुर्पा खुकुरी।
खुकुरीले घाँस काट्नुहुन्छ,
अनि हाम्रोमा त त्यही हो, यता अलिक खुम्रुक्क परेको हुँदो रहेछ, उता अलि सिधा हुन्छ यस्तो छ्याप छ्याप। अब त्यो त्यही हो।
त्यसलाई खुकुरी भन्छ।
हो भाइ, म भन्दिनँ, बाँकी राख्छु होला।
के भन्नुभएको छ?
म 50 रुपियाँ लिएर सब्जी किन्न कुनै बेला जान्थेँ, हजुर 40 रुपियाँ भन्नुहुन्थ्यो सागको मुठालाई। ए 40 हेर्नु न, 35मा दिनु न। हामी 5 रुपियाँको लागि मरिहत्ते गर्छौँ भने हजारौँ हजारको खर्च गरेको छ भाइ। यो च्यातिएको लुगा पनि लाउनु मन लाग्दैन, अनि नयाँ चिज ल्याएको छ टालेर लानु भनेर म मन मान्छु होला।
आदरणीय दर्शकवृन्द नमस्कार। अहिले पछिल्लो अवस्थामा हेर्ने हो भने नेकपाको चाहिँ रस्साकसीलाई जनताले चाहिँ राम्रोसँग बुझ्न सकेको छैन भन्ने चाहिँ भान भइरहेको छ। किनकि कहिले पार्टी फुट्न लाग्यो, अब फुट्यो, अब फुट्दैछ भन्ने खालको कुराहरू एकपछि अर्को चाहिँ फन्डाको रूपमा चाहिँ आइरहेका हुन्छन्। र अहिले पछिल्लो अवस्थामा हेर्ने हो भने जनताहरूले यो नेकपाको यो अहिलेको विवादलाई राम्रोसँग बुझ्न सकेको जस्तो चाहिँ हामीले महसुस गरिरहेका छौँ। किनकि अब प्रधानमन्त्रीले हिजो मात्र सचिवालय बैठक बसेको थियो, त्यो बैठकमा चाहिँ फेरि प्रधानमन्त्री चाहिँ अब म बैठकमा चाहिँ सहभागी हुँदैन भन्दा भन्दा फेरि सहभागी हुनुभयो र फेरि 10 दिन चाहिँ उहाँले चाहिँ म्याद चाहिँ थप गरेर चाहिँ उहाँले 10 दिनपछि मात्र अब सचिवालय बैठक बस्ने भनेर भन्नुभयो। र यही विषय चाहिँ अहिले नेपाली समाजमा चाहिँ एउटा तातो विषय बनेको छ र हामी यिनै विविध विषयमा विशेष कुराकानी गर्दछौँ र यो साझाको समय पनि रहेको छ। हामी आज यही कुराकानीका लागि चाहिँ हुनुहुन्छ राष्ट्रवादी माता साथै सामाजिक अभियन्ता सबिता आचार्य हुनुहुन्छ र उहाँले धेरै यस्ता भविष्यवाणी गर्नुभएको छ र त्यो अन्तत गएर चाहिँ मिलेको पनि नेपाली जनताहरूले भन्दै आउनुभएको छ। सर्वप्रथम माताजीलाई चाहिँ स्वागत गर्न चाहन्छु। माताजी स्वागत छ हजुरलाई।
धन्यवाद भाइ, धन्यवाद सम्पूर्णलाई मेरो हातै जोडेर नमस्कार, र देश विदेशमा हुनुहुने सम्पूर्ण दर्शकहरूलाई र विशेष तपाईँ र प्राविधिक पत्रकार के भन्छ क्यामेराम्यान भाइलाई धेरै धेरै धन्यवाद।
आज हामी विशेष गरी नेकपाको यो रस्साकसी चाहिँ के हो त, यो अलिकति जनताले बुझ्न नसकेर हो कि किन हो, अलिकति यो विषयमा अलिकति बुद्धिजीवीहरूले चाहिँ यसलाई चासोको विषय लिइरहेको छ, तर जनता चाहिँ अहिले अनभिज्ञ भइरहेको छ। त्यसै गरी प्रधानमन्त्रीज्यूलाई चाहिँ तपाईँले चाहिँ एक हिसाबले तपाईँले धेरै यस्ता विषयहरूमा चाहिँ तपाईँले आफ्नो सल्लाह सुझाव पनि दिनुहुन्छ। आज प्रधानमन्त्रीज्यूलाई के भन्नुहुन्छ तपाईँले र साथै यो नेकपाको रस्साकसीलाई चाहिँ कसरी हेर्दै हुनुहुन्छ?
अब सर्वप्रथम त छैठ पर्वको अग्रिम शुभकामना सम्पूर्णलाई। यो पर्व एउटा विशेष पर्वकै रूपमा लिइन्छ। अब आजैदेखि सोरसार कसेर आजैभन्दा नि धेरै अगाडिदेखिकै छैठ पर्व, तर पोहोर जस्तो छैन, पोहोर परार जस्तो अलिकति कता कता सब्जी खाइन्छ नि नुन बिनाको, खल्लो भइरहेको महसुस छ। यसमा ठिकै छ, चाडपर्व सकिँदै आएका छन्, अझै लास्टमा चैते दसैँ पनि बाँकी छ, आउँदैछ। अब समय परिस्थिति यस्तै छ, थाहा छँदैछ तपाईँलाई। अब मेरो हालखबर त ठिकै छ, मैले भन्नै पर्दैन। देश बिरामी भएपछि मेरो खबर त ठिक हुन्छ म भन्दै भन्दिनँ, किनभने देशै बिरामी छ। म यही देशमा बसेर काम गर्नुपर्छ, यही देशसँग नागरिकसँग भेट्नुपर्छ, कुराकानी गर्नुपर्छ। सब मनस्थिति बिग्रेको आयो, मेन्टली बिग्रेको आयो, सबैलाई रोग लागेको आयो, मनोरोगी आयो भने के हुन्छ त? गाह्रो हुन्छ हुँदैन? त्यस कारणले गर्दा सकारात्मक सोच बोकेका मानिसहरू भेट्न बहुतै कठिनाइ छ। र अब सर्वप्रथम प्रधानमन्त्रीलाई मेरो नमन नमस्कार गर्दछु।
मैले उहाँ पहिलोचोटि होइन, म गर्दैछु, गर्नुपर्छ, मान्नुपर्छ।
कुन अर्थमा चाहिँ नमन नमस्कार गर्नुहुन्छ त?
प्रधानमन्त्री भनेको हाम्रो देशको गार्जेन हो। आफ्नो घरमा बुवा छैनन् भने, बाउ आमा छैनन् भने त्यो घर खल्लो हुन्छ, त्यो घरका छोराछोरी दुःख मनाउ गर्छन्, उनीहरूको खटपट सुरु हुन्छ। त्यस्तै आज नबोल्नु है, एन्सर दिनु है मलाई। आज हाम्रा गार्जेन भनेको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री, उहाँलाई मैले एकचोटि भेटेको छु। उहाँ पहिलोचोटि प्रधानमन्त्री हुने कुरा पनि 70 साल 71 सालमै भविष्यवाणी गरेका थिएँ। नेपाल वान टेलिभिजन लगायत इमेज एफएम लगायत विभिन्न रेडियोहरूमा इन्टरभ्यू भएको थियो। हाडबिनाको जिब्रो लडबडी हो, चिसो जाडो बढेको छ। त्यसपछि फेरि पहिलोचोटि त्यो भइहाल्यो। दोस्रोचोटि प्रधानमन्त्री हुने कुरा हाम्रा माननीय नै भन्नुपर्छ कि कसो हो, राजदूत हुनुहुन्छ, म राम्रैसँग सम्मान गर्छु उहाँलाई। अमेरिकी नेपाली राजदूत अर्जुन कुमार कार्की, उहाँ अहिले अमेरिकामै हुनुहुन्छ। धेरैवटा काम गर्नुभएको छ, निकै ठुलो प्रोजेक्ट ल्याएर खरबौँ पैसा नेपालमा ल्याउनु भएको थियो केही वर्ष अगाडि। अर्जुन कुमार कार्की पक्कै तपाईँलाई याद होला।
उहाँ परिवर्तन हुनुभयो होइन र अहिले?
र अहिले अर्को हुनुभयो, उहाँ अहिले उतै हुनुहुन्छ, आउँदै हुनुहुन्छ होला, लकडाउन छ, समय परिस्थिति, यताका मान्छे उता जानुभएको छैन। उहाँले दुई दुई पटक राजदूत गर्नुभयो, राम्रै काम गरेको खबर आउँछ। उहाँ मलाई भेट्न आउनुभएको थियो, भेटभाट भएको थियो हाम्रो भेटघाट। त्यति बेर भने अब देश अन्यलमा छ, के हुन्छ होला माताजी, चासोको विषय भयो भन्नुभयो। मैले केपी ओली प्रधानमन्त्री बन्नुहुन्छ भने। त्यसमा लगभग 8-9 महिना अगाडि नै उहाँलाई मैले भविष्यवाणी गरेर उहाँले मेरै अगाडि सचिवलाई फोन गरेर सुनाउनु भएको थियो। मैले त्यति भने केपी ओली प्रधानमन्त्रीले चासो दिएर म प्रधानमन्त्री हुन्छु कि हुन्न भनेर हेराएको भने विशेष होइन। प्रधानमन्त्रीलाई कुनै माताजीहरूले हेराउने, ज्योतिषलाई चिना हेराउने, हेरिदिए हुन्थ्यो भन्ने चासो भएको पनि होइन र कुनै नेतालाई चासोको विषय भएर म हेर्न हेराउन गएको पनि होइन। मैले देशको स्थिति, म देशको नेपाली नागरिक हुँ, म नेपाली नागरिक भन्न पाउँदा गौरव छ। यो देश राणा र राजाहरूले आर्जेको देश हो यो, यसमा आफू नेपाली हुन पाउँदा बहुत खुसी लागेको छ। र मैले नेताको प्रधानमन्त्रीको कुरा गर्दैछु, उहाँ घरको गार्जेन भन्दा पनि देशको गार्जेन हो। बाउ बिनाका छोरा जाँड खाँदै सडकमा मातेर हिँडेका छन्, त्यसलाई कन्ट्रोल गर्ने रिमोट भनेको अहिले हेर्ने हो भने नेपाल सरकारकै प्रहरी हुनुहुन्छ, नेपाल प्रहरी थाहा छ नि, जडियालाई थिक्लाउने, धेरै जडिया जहीँ तहीँ खान नपाउने अवस्था, जाँड बेच्न नपाउने अवस्था पनि त छ। गाउँमा बनाएका जाँड रक्सीहरू हो, बोतलका बोतल जर्किनका जर्किन फालेका कुराहरू पनि छन्, त्यो ठिकै छ। त्यस कारणले मैले भन्नु खोजेको गार्जेन हो यो देशको, तर पनि कता कता मैले भन्दैछु तपाईँलाई,
उहाँ त चुकिसके होइन र अहिले पछिल्लो अवस्थामा?
पख्नुहोस् न, सब्जीमा नुन नलगाए जस्तो खल्लोपन भएको छ, खल्लो तरकारी, जे चिज पनि खल्लो, चामल मात्रै राखेर भएन, पानी राख्न पर्यो खाना बनाउनको लागि त, चामल मात्रै राखेर यो खाना मिठो हुँदैन र पाक्नेवाला पनि छैन। र पानी पनि राखियो, चामल पनि राखियो, ग्यास बालेको छैन, आगो छैन भने पाक्नेवाला छैन। सबको आफ्ना आफ्ना तर्जुमा गरेरै बनेका हुन्छन्। जस्तै यो हात अहिले हाम्रो एउटा मात्रै औँलाले केही काम गर्दैन, बुढी औँलाको भिन्दै काम छ, कान्छी औँलाको भिन्दै छ, साइली माइली यो सबै छ, खुट्टा एउटा भएर काम छैन, हो कि होइन? सब यो सञ्चय गर्ने यो भित्र शरीर, यो आत्माले परिचालन गरेर यो सब चिज हाम्रो सञ्चालन भइरहेको छ। जस्तै हेर्ने हो भने नेताजीहरू अहिले हेर्नुहोस् न, एकजना भए त ठिकै हुन्थ्यो भाइ, चित्त बुझाउन सकिन्थ्यो। ल एकजनाको पछि तिनजना चारजना भए पनि ठिकै हुन्थ्यो बाबु। 601 जना हुनुहुन्छ उहाँहरू। उहाँ महारानी महाराजाहरूलाई पाल्दा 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 जनताहरू राजाका पालामा 5 देखि 6 हजार बढी ऋण थियो बाबु। आज हेर्नुहोस् 48-50 हजार, भोलि अझ बढेर जान्छ यो। मैले 72 सालमा ठोकुवा गरेर क्यानाडा नेपालमा अन्तर्वार्ता दिएको कुरा आज स्मरण गर्दैछु। ट्याक्स बढ्यो, मैले बढाएको होइन, म के कम्पनीमा छु र मेरो के संस्था छ, बनायो ठुला बडाहरूले, मालिकहरूले बढाउनु भयो।
कसले बढायो त त्यसो?
भनेको अर्थ कार्यकर्ता जनप्रतिनिधिहरू 37-38 हजार छन् लगभग, अलिकतिले पुग्दैन है यसमा, कन्फर्म छैन है म, पुग्नलाई कतिजना बाँकी छन्। ल हेर्नु है अब। अनि कार्यकर्ताहरू बाबु लाख घर लौरो छन् नेता त। हिजो मलाई एउटा नेताले थर्काउँदै थियो, म ठुलो हुँ भनो, ठुलो सानो कसो आकाश सुने भने मैले। अनि तपाईँ के हो राजाको कुरा गर्नुहुन्छ बढी, तपाईँको के राजावादी होइन, यस्तो कुरो नखोकौँ है भन्यो मलाई। तपाईँ पनि त फलानाको कुरो गर्नुहुन्छ नि, हत्या हिंसा गरेर राजाले कसैको हत्या गरेर राजा भएका होइनन्, कसैलाई मारेर राजा भएका होइनन्। मैले राजाको कुरा नगरे कसको, तपाईँको कुरा गर्नुपर्ने अङ्कल भनिदिएँ यसै गरेर। अनि भने राजाको कुरा गर्नुमा महत्त्व एउटा रहस्य छ।
किन छ भन्दाखेरि राजा नेता सबै भेटेको हो, सबैको कुरा पनि गरेको छु। तपाईँले खालि राजा ट्याग लगाउनु भयो मलाई राजावादी भनेर। कुनै संस्थामा छु म? कमल थापालाई सोध्नुहोस् त, म कुनै पार्टीमा छु कि, म आन्दोलनमा गएको छु कि? यस्ता वाहियात कुराको पछि म लाग्दिनँ। मलाई बढी टाउको नदुखाउनुहोस् है, म बिजी छु भक्तजनसँग। भयो, I am so sorry, इङ्ग्लिसमा बोल्दिएँ। अनि माफ पाऊँ, म नेपाली हुँ तर इङ्ग्लिसमा बोलेको छु भनिदिएँ। उसले पनि इङ्ग्लिस हाँक्दै थियो। अनि मैले भने राजाको कुरा गर्नेमा सुन्नुहुन्छ एकछिन भन्ने हो, भन्नुहोस् न भन्नुहोस्, सुन्नु मन छैन फलानाको, एक्लकै लाएर बोल्यो। यो कुरा उसले सुन्छ है, हजुर ठुलो नेता हो, यहाँ मलाई एकदमै गाह्रो भएको छ, यो पीडा भएको छ, यहाँ मलाई थर्काउने फर्काउने कि हाम्रो जिन्दगी ज्यानको सुरक्षा छैन कि बोल्नु नहुने, यो गणतन्त्र छाडातन्त्र जे मन लाग्यो त्यही भन्ने उनीहरूले चाहिँ हामीले राजा चाहियो अथवा राजा आउँछन् है भविष्यवाणी हो भन्दा राजा चाहियो भनेर पनि सडकमा गएकी छुइनँ म। मैले आन्दोलन गरेको छु।
तर सडकमा जनताहरू आन्दोलन गरिरहेका छन् है अब पछिल्लो अवस्थामा राजाको लागि भनेर।
अनि पखाउन पखाउन पखाउ कुरो सकेको छुइनँ। अनि मैले राजा किन चाहिन्छ, राजा किन कुरो गरेको भने नि भाइ म हिन्दू हुँ। ए तपाईँ मात्रै हिन्दू, अनि म चाहिँ के, हामी चाहिँ भन्यो तपाईँहरू किराँत सबै हिन्दू सबै राम्रै मानेको छ नि त, सनातन धर्म भन्छ। ए सनातनको अर्थ तपाईँलाई के हो? होइन सनातनको अर्थतिर नलागौँ, तपाईँ बहुत वरिष्ठ हुनुभएछ, के क्रिस्चियन हो तपाईँ भनिदिएँ मैले। म क्रिस्चियन होइन, माताको कसम, बाउको कसम, आमाको कसम भने। ठिकै छ भने। राजा मान्यो भने राजाले धर्म बचाउँछन्, मुलुकलाई जोगाउँछन्, कसैबाट हेप्नबाट बचाउँछन्। राजा हुँदा कसैले हेप्थ्यो बाबु? यो विश्व शान्ति घोषणा गरेको देश हो कि होइन? अनि त्यसो भनेपछि अझै पढ्नुपर्छ, के भन्छ राजनीतिक के भन्छ,
पोलिटिकल साइन्स।
ए तपाईँले खुब पढ्नु भएको रहेछ दाइ, भइगयो नि भने मैले। मलाई राजनीति पोलिटिकल साइन्स किन पढ्नु पर्यो? मैले त समग्रमा सुनेको बुझेको आफूभन्दा ठुला वरपर भक्तजन मित्रजन साथीभाइ अङ्कल आन्टी हजुरबा हजुरआमाले भनेको कुरो फलो गर्दैछु नि त म पनि। होइन मैले राजनीति पढ्नु म के नेता हुनु पर्यो? तपाईँ नेता हुनुहुँदो रहेछ महाराज, तपाईँ त्यसै बस्नुहोस्। मैले यसो भनेपछि मुखमा बिर्को लाग्यो। अनि मलाई भन्यो ए तपाईँको एन्सरसँगै मैले अँ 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 भन्दै जानुपर्ने, अनि तपाईँलाई ठिक लाग्ने? तपाईँलाई अल्टर अल्टर कुरा गर्दा तपाईँलाई म बेठिक लाग्यो भन्यो। अल्टर किन कुरा गर्नुहुन्छ? हेर्नुहोस् युवा जागिसके, अब आन्दोलन ठुलो गर्दैछन्, मैले गराएको होइन, म राजावादी पनि होइन। कुन चाहिँ ठाउँमा ट्याग छ राजावादीको मलाई त्यो दिनुहोस्। म राज संस्था मन पराउँछु, राजावादी होइन। म राजावादी मलाई आरोप नलगाउनुहोस्।
यही भन्दा भन्दै राजावादी चाहिँ तपाईँ किन मन पराउनुहुन्छ, राज संस्था किन मन पराउनुहुन्छ?
म अनि मैले हेर्नु है, अब राज संस्था, मैले राज संस्था देश जोगाउँछ, राज संस्थाले कसैलाई हेप्ने, राज संस्था भएपछि कसैले हेप्न ठग्न सक्दैनन्, अनुशासन हुन्छ बाबु, इमान्दारिता हुन्छ। राज संस्थाले ठुल्ठुला बाटा चाहिँ राजाहरूले नै बनाएका हुन्, कलेजहरू विद्यालय ती सबै मिलिगयो। अब संस्कृत विद्यालय संस्कार सिक्ने कुरोदेखि लिएर चाहिँ तपाईँको एयरपोर्टहरू, इन्टरनेसनल एयरपोर्ट सानातिना जस्ता पनि एयरपोर्ट, ठुल्ठुला बाटाहरू, राजमार्गहरू। अनि हेर्नुहोस् त बाबु यो के भन्छ बस पार्कका यी चाहिँ के भन्छ बस पार्कै यो ठुल्ठुला एरियाहरू जस्तो भलिबल खेल्ने ठाउँ। अब अहिले आएर हेर्नु न, पैसा उठायो जनता अनि यति पुग्यो भन्नु, त्यहीँ खाने गम्मै खाने मान्छे त्यहीँ छन्, अनि पैसा भएन भने कामै गर्दैन रहेछन्। हेर्नु अस्ति पोहोर एउटा नेता आएका हुन्, मन्त्री हुन्, यहाँ फोन आयो, म सुनिरहेँ, मलाई लाटो माता थानेछ त्यो मान्छेले, हेर्नुहोस् है मगर हो। अनि होइन मलाई लाटो थानेछ क्या, म सिम्पल जाडो पनि भइराखेको थियो, यस्तै यस्तै बेला अलि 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 पछि लुमरुक्क पर्ने। अब मलाई देख्दा कसले माताजी भन्छ र होइन, कुनै मालासाला त्यस्तो यो ठुलो छैन, तपाईँले भन्दै हुन्थ्यो पहिला त ठुलो माता माला लाउनुहुन्थ्यो, खै माताजी अहिले भन्नु होइन, घाँटी दुख्छ, गाह्रो हुन्छ, माला लाएर देखाउने, ढ्याङ्ग्रो ठोकाउने माता परेन नि, म कसैले माला लगाइदिएको नि हुनसक्छ।
तर धेरै ठुल्ठुलो माला लाउनु भएको थियो नि तपाईँले। नयाँ जोगीले चाहिँ धेरै खरानी धस्छ भनिन्छ नि।
भयो ए बाबु त्यो खरानी धसे धेरै, म के के जान, त्यो खरानी धस्नेलाई सोध्नुहोस् न।
तपाईँले पनि सुरु सुरुमा चाहिँ म माता हो भनेर चिनाउनको लागि चाहिँ धेरै माला लाउनु भएको त होइन नि?
नो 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 ए होइन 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 होइन, त्यो त मेरो बर्थडेको दिन धेरै माला भएको कुरो याद गरेको।
हजुर।
2074 सालमा मेरो बर्थडेको दिन विभिन्न नेताजीहरू, विभिन्न फिल्मी कलाकारहरू माला लगाइदिए हुन् आएका भक्तहरू, त्यो पो सम्झना गर्नुभएको। माला लाउँथेँ म, एउटा लकेट लाउने हो शिवको पहिला बच्चामा, अब अहिले आएर त्यो एउटा सानो माला मेरो 19 वर्षदेखि मसँगै छ, उति घरि लाउँछु घरि लाउँदिनँ त्यो।
तपाईँ कसरी परिचित हुनुभयो त त्यसो भने माताको रूपमा चाहिँ?
अब हेर्नु है कुरो, म परिचित यसो हो, म टेलिफोनबाट हेरेर परिचित भएँ, म सरस्वती अनुहार हेरेर मान्छेको भविष्यवाणी परिचित भएँ, म अरू कुनै परिचित छैन, म अर्को परिचित हुँ, म कलाकार पनि हुँ एउटा सामान्य सानो, म गीत पनि गाउँथेँ रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्रमा धनकुटा गएर सोध्नु, मैले गीत धेरै गाएँ।
तपाईँ कलाकार पनि हो? त्यो हामी त्यो कुरा पनि पछि गर्छौँ विशेष।
अर्को कुरा म साथी पत्र मित्रता गर्थेँ, म चर्चित चाहिँ त्यो क्षेत्रमा हो पहिला, बुझ्नुभयो नि। तर कलाकार भनेर रेखा थापा जस्तो यता अर्को महानायक नायिका त्यो होइन है।
तपाईँले पनि लभ गर्नुभयो त्यसो भने हिजोको दिनमा होइन?
कलाकारितामा
पत्र मित्रता गर्ने भनेको नि लभ अफेयरको लागि होइन।
होइन, त्यो पत्र मित्रता भनेको लभ होइन बाबु, कुरो बुझाइ फरक भयो।
पत्र मित्रता भनेको मित्रता साथी, पत्र पठाएर साथी राख्ने होला बाबु, अहिले गर्ने अर्कै हो, म जानिनँ।
पत्र मित्रताबाट नै विवाह गरेको छ नि फेरि धेरैजनाले त।
मेरो पत्र मित्रतामा कसैले मलाई नलभको प्रस्ताव राखे ऊ बेलामा त्यस्तो थिएन। फोटो पठाउँथे, भविष्यवाणी गरिदिनु भन्थे।
तपाईँसँग डराउनु भएको
सुनौ न, रेडियोमा मेरो आवाज सुन्दा रहेछन्, गीत गाएको गजल भनेको। अनि हजुर सबिता सरु शर्मा आचार्य भन्ने स्कुल पढ्न गयो बाबै, 8वटा 10वटा चिठी आउँथे। अनि मलाई हेर्न अब के बुवालाई चिठी सरहरूले दिनुहुन्थ्यो, हेडमास्टरले, लु है हजुरको छोरीको के हो कसो हो, बुवालाई दिएँ भनेर गार्जेन उहाँलाई दिनुहुन्थ्यो। चिठीमा खासमा केही आउँदैन थियो, कसैले सो स्विट भोइस, कस्तो मिठो, कस्तो फ्र्याङ्क भन्थे, फोटो पठाइदिनु भन्थे, टाढा टाढाबाट आउँथ्यो। धेरै मेरो लाखौँ पत्र मित्रता नै थियो, लाखौँभन्दा फरक पर्दैन बाबु। यो धनकुटा गएर रेडियो नेपाल क्षेत्रीय प्रसारण गरेर सोध्नुहोस्, त्यो रेडियोमा मेरो नाम नबजेको कुनै समय नै थिएन हरेक कार्यक्रममा।
हामी अलिकता आउटर ट्र्याकमा कुराकानी गर्दैछौँ, थोरै मात्रै कुराकानी गर्छौँ।
र
यो चाहिँ तपाईँको अलिकता यो नामको बारेमा पनि अलिकता जनताहरूलाई चाहिँ त अलिकता अहिले कन्फ्युज भइरहेको छ नि।
कन्फ्युज भयो। अब मेरो नाम लामो, अब यसो छ, मेरो नाम सबिता, सबैले माया गरेर सरु सरु भन्नुभयो।
पहिला चाहिँ धेरै लामो नाम राख्नु भएको थियो, के को लागि राख्नुभयो, फेरि अहिले छोट्याउनु भयो, के को लागि छोट्याउनु भयो?
शर्मा ब्राह्मणलाई शर्मा भन्छ, सबिता सरु शर्मा बनाउने भनेर सोचेको, सबिता सरु शर्मा मात्रै लेखेको के थियो, ए शर्मासँग बिहे भयो पहिला आचार्यको छोरी होइन भनेर जिस्काएपछि मतलब सकियो। मान्छेले अलिक कुरा नबुझेको मात्रै हो धेरै।
त्यही भएर चाहिँ तपाईँले फेरि आफ्नो नाम छोट्याउनु भयो।
अनि मैले मेरो आफ्नो नाम त सबिता आचार्य हो, मेरो होइन, सबै पुरानो जन्मदेखिको नाम, त्यस कारणले गर्दा म सबिता आचार्यले चिनिएको हुँ। सबिता सरु
तर माता ज्योतिषहरूले आफ्नो नाम चाहिँ निकै लामो नै राख्नुहुन्छ, श्याम हरि यताउता गरेर।
खोइ कसले के के गरे होला, म के के दासी के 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 त्यो होइन बा।
तपाईँले पनि त्यसरी नै दासी गरेर स्वामी के के नन्द यता थप्नु भएको त होइन तपाईँ?
ओहो, म होइन, त्यो होइन त वाहियात, म त्यतातिर जान्न है। त्यो स्वामी खै के के दासी म त्यता होइन है। फेरि मैले चाहिँ म पत्र मित्रता साथीभाइको मेरो लङ नाम पत्र मित्रता र गीत गजलकार भएको हुनाले गीत पनि बनाइहाल्ने गाई पनि हाल्ने भएको हुनाले यो नाम चाहिँ यति लामो यसरी नै चिनिएको हुनाले यो नामलाई त्यसैमा फेसबुक गरियो के, अनि चेन्ज गरियो पछि।
अब हामी अलिकता ट्र्याकमा जान्छौँ। अब जुन खालको चाहिँ प्रधानमन्त्रीज्यूले भन्नुभएको छ कि पछिल्लो अवस्थामा चाहिँ यदि मैले गरेको कुरा चाहिँ यदि साबित भयो भने म पदबाट हट्छु, होइन भने चाहिँ प्रचण्डजीले चाहिँ हट्नुपर्छ भन्नुभएको छ। अब यो कुरा अलिकति गम्भीर विषय बन्दै गएको छ नि नेकपामा। अब कस्तो अवस्था आउला त?
यो होइन भाइ, मैले वैशाख 14, 15, 18 भित्र बिचमा मैले कोरोना त आउँदैछ भन्नुहुन्छ चाइनाबाट, कोरोनाभन्दा डरलाग्दो अर्को कोरोना राजनीतिक कोरोना भनेर स्ट्याटस लेखेको थिएँ, हजारौँले हेरे, सेयर पनि सयौँ 700-800 हजारैले गरे होलान्। अनि पछि त्यति बेला लगभग पछि भाँडभैलो पनि भइ पो हाल्यो त हौ केही दिनमा नि, एक हप्तामै।
हजुर।
अनि पछि फेरि चाइनाको चाहिँ राजदूतले आएर मिलाउनु भयो। चाइना राजदूत जस्तो हाम्रो नेपालमा हुने राजदूतले चाइनाबाट आउनुभएको होइन, चाइनिज हो। अनि उहाँ आउँदा मिल्ने। अनि के यो चाइनाबाट भोट दिएर जिताएको हो अङ्कलहरूलाई? यहाँका सांसद कार्यकर्ता जनप्रतिनिधिहरूलाई के चाइना अमेरिका लन्डनबाट जिताएको हो? यहाँ हामीले भोट दिएको हो कि होइन? कर ट्याक्स तिर्ने अमेरिकाबाट अर्कै चाइनाबाट हो यो। त्यस कारणले गर्दा चित्त दुखो यो बारेमा। अनि यो हुँदैन, यो फुटी फुलु फुटो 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 भन्दै थिए धेरैले, कमेन्टमा त्यही लेखे, माताको भविष्यवाणी पुग्ने भयो भने माधव नेपाल प्रधानमन्त्री भइहाल्ने भयो भने, तर मैले अहिले नै भइहाल्ने प्रधानमन्त्री भनेर त ठोकुवा गरेको होइन, तर माधव कुमार नेपालको बलियो ग्रह छ, राम्रो छ भनेको हो मैले। अब त्यो कुरा देख्दैमा के प्रधानमन्त्री पद नपाउँदैमा उहाँ नराम्रो भन्ने कुरो भएन, उहाँ नबलियो भन्ने कुरो पनि त भएन। ज्ञानी र असल नेताकै रूपमा म माधव कुमार नेपाललाई मान्छु। अब मैले जसले मलाई रेस्पेक्ट सम्मान गर्नुहुन्छ म उहाँ नेतालाई मान्छु। डाइरेक्ट फोन गर्दा माधव कुमार नेपालले फोन गर्नुहुन्छ, रिसिभ गर्नुहुन्छ, उठेन भने कल ब्याक गर्नुहुन्छ, मैले उहाँलाई सम्मान गर्छु नि त म। त्यस कारणले अब अरू पनि छन् दुई चारजना नेता, अब मिस कल देख्यो अरू नेतालाई गऱ्यो भने म पिए बोलेको किन, के को लागि, किन हो, टाइम छैन अहिले कोरोना। त्यसो भए अमेरिका, इन्डिया अथवा चाइनाबाट आएका ती पाहुनाहरूलाई मन्दिर खुल्ला हुन्छ, तिनीहरूलाई आउँदा भेटघाट 2-4 घन्टै हुन्छ। अनि हामी नेपाली नागरिक हौँ, हामीलाई केही अप्ठ्यारो पऱ्यो वरपर टोल छिमेकमा केही समस्या पऱ्यो भनेर मैले सोद्धाखेरि पिए बोल्नु पर्ने, कतिवटा पिए हुन्? आज फोन गरेँ अर्कै पिए बोल्छ, भोलि अर्कै फोन बोल्छ, ए प्रधानमन्त्रीज्यू अथवा मन्त्रीज्यू रेस्टमा हुनुहुन्छ, रेस्टमा गर्ने पनि प्रधानमन्त्री हुन्छन्? रेस्टमा प्रधानमन्त्री होइन, प्रधानमन्त्रीको कुरो गर्दैछु, प्रधानमन्त्रीलाई त भ्याइ नभ्याइ छ नि, गाह्रो छ नि, कसलाई मिलाउने?
जनप्रतिनिधिलाई मिलाउनु पर्यो 38,000लाई, उहाँकै त बोझ भारमा हुनुहुन्छ उहाँ, आफै 4वटा किडनी छ, आफै शरीर बिरामी छ, शरीर बिरामी भएपछि मन पनि त बिरामी हुन्छ, अनि उहाँलाई गाह्रो छ कि छैन? बुढो शरीर हो, सम्मान गर्नुपर्छ है, म चाहिँ त्यही हो। अब अहिले भर्खरका चल्दा बल्दा अब होइन उहाँ पख्नु न, म भन्दैछु गाह्रो त गाह्रै छ त, गाह्रो छ भने त भन्ने कुरै छैन।
गाह्रो भयो भने त छोड्नु पर्यो भन्नुभएको छ नि, गाह्रो छ भने त किन काम गर्नु पर्यो भनेर जनताले भनेको छ नि।
उहाँ बुढो भर्खरको होइन, न तपाईँ जस्तो न म जस्तो, अहिले खुरखुराउँदै देउसी खेल्न हिँड्ने, अस्ति हिजो अस्ति कुदे दौडे जस्तो ऊ खेल्ने होइन। अब अर्को कुरा, अहिलेका मन्त्री सांसद माननीय, के को माननीय, हाननीयहरू जस्ता व्यवहार गर्छन्, माननीयको कुरो छ यहाँ, ल हेर्नुहोस् त। अनि एउटा रेस्पेक्ट हुन्छ हुँदैन? मन्त्री जस्ता मान्छे, सांसद जस्ता मान्छे आफै त्यो गोरु जुधाइ गरिराखेका छन्। यता हेर्नु है भाइ, गोरु जुधाइ गरिराखेका छन् भने फर्सीको बोटमा स्याउ खोजेर हुन्छ, लसुन र प्याज छ प्याज खोजेर हुन्छ? स्थिति कहाँ पुगेको छ? त्यस कारणले गर्दा मैले देखेको सामाजिक अभियन्ता पनि भनिहाल्नुभयो, म समाजका विश्लेषण पनि गर्छु र मेरो भविष्यवाणीले यो लङ टर्म जाँदै जमानामै बोले होइन बाबु, यो आज मिल्ला, भोलि मिल्ला, 15 दिन मिल्ला, 22 दिन मिल्ला, यो मैले लङ टर्म देख्दिनँ। यसबाट राम्रो हुँदैन। प्रधानमन्त्रीज्यूलाई सकस र समस्या पर्छ भनेर त मैले 8-9 महिना अगाडि बोलेको हो स्वास्थ्यको बारेमा बोल्दा होइन।
जनता सचेत छ कि छैन त त्यसो भने पछिल्लो अवस्थामा नेकपा विवादको बारेमा त जनताले बुझेकै छैन जस्तो महसुस भइरहेछ नि पछिल्लो अवस्थामा।
अब जनता त्यही त बाबु,
यसलाई अलिकति क्लियर पारिदिनु न तपाईँ, बुझ्ने गरी जनता।
यो राजनीतिकै बारेमा जनता बुझेनन्, जनताले किन बुझ्ने त? घरै पछि 3 करोड जनतामा, 3 करोड जनतामा घरै पछि 2जना राजनीति गर्छन्, अनि के बुझ्छन् जनताले? जसको आफ्नो बाउको कुरो छोराले गर्दै हिँड्दैन, नातिले त्यही बाउको अङ्कलको कुरो गर्छ गर्दैन, ऊ पल्लो घरकोले पो तँ मिलेनन् भाइ छोरा भएनन्, हामी त मिलेको छौँ भन्नु परेको नि होइन। मैले उदाहरण दिएको है भाइ। अनि अब यसमा हेर्नुहोस् न, मेरो परिवारको त म जस्तो भए पनि राम्रै छ भनिहाल्छु नि त होइन, तपाईँले पनि त आफ्नो कुरा राम्रो छ भन्नुहुन्छ। अनि यहाँनिर बिचरा कति छन् अरू मान्छे सडकमा आउँछन्, 400 200 5जना 2जना, अनि ए फलानाको कसको बारेमा पक्षमा बोल्छन् त्यसैको झोले भन्छन्। अब झोले हो होइन, बिचरा सकस समस्या लिएर 80 वर्षे बुढा सडकमा गएका छन्, अनि ऊ गोली खान ठिक्क हुन्छन्, कहिले पानीको छर्रा हुन्छ होइन बाबु, कहिले के हुन्छ, कहिले कुदाइ हुन्छ, उहाँ गोरु जुधाइ त खेल्न सक्दैनन् ती बुढाहरूले। ती बुढालाई के पीडा भएको छ भन्दाखेरि मेरो नाति बिग्रियो, मेरो नातिनी बिग्रियो, संस्कार हरायो, संस्कृति हरायो, अनि पूर्वीय दर्शन बिर्सिँदै गए, पश्चिमा संस्कृति भित्र आए, यसले गर्दाखेरि विकृति विसङ्गति भयो। अब हिजो त्यो एउटा नेता भनाउँदोले मलाई के भन्यो भने पहिला पनि त 10वटी त श्रीमती ल्याउँथे, राजाले पनि त विवाह गरे, त्यो समय परिस्थितिले गरे होला, पुरानो कुराको पछि किन लागेको त त्यो मान्छे? अहिले विवाह गर्ने कानुन अर्कै छैन, अस्ति पोहोर 2074 भदौ 1 गतेबाट फरक छ कि छैन? एकभन्दा बढी श्रीमती ल्याउनेलाई कारबाही हुन्छ। अनि यहाँ श्रीमती 50वटी विवाह गर्दै भित्राउँदै 50वटा विवाह गर्दै घर बनाउँदै हिँड्ने कारणले घर चल्छ भाइ?
माथिल्लो तहको व्यक्तिले त आफ्नो फाइदाको लागि त नियम कानुन पनि त मिचेका छन्, त्यसलाई पनि त संशोधन पनि गरेका छन् नि माताजी।
गरे गरे बिहे गरे बाबु, बिहे गरे, बिजनेसम्यानहरूले 4वटा 5वटा बिहे गरे, यहाँ आए त मसँग, किन नाम भन्ने गोप्य हो सबै। अनि यहाँनिर नेता बनाउँदा नेताको ट्याग मात्रै लाएर नेता होइन्छ? सबै कुरो बुझ्नुपर्छ पर्दैन? अब मेरो कुरो पनि सुन्न पर्यो नि। 15 वर्षदेखि यो केटीले के भनी, म माता होइन, माता नभन्नु मलाई, म कि यो केटी पखाउ न हो भाइ, फेरि कहाँ गयो, म माता होइन रे ल नमान्नेलाई एउटा केटी मान्छे छोरी मान्छे के भनिन् त तिनले भनेर बुझ्नुपर्छ पर्दैन?
तपाईँ माता होइन आजबाट त्यसो भने।
माओवादी जङ्गल पस्दै गर्दाखेरि ऐया मरे भन्थे बाबु, म एसएलसी दिने बेलामा, हाम्रो बेलामा एसएलसी हो, अनि त्यहाँबाट हेर्नु है, अनि त्यस कारणले गर्दाखेरि यस्तो गाह्रो छ हेर्नु। अब मरे भन्थे आफू चाहिँ हौ मलाई पनि पो मार्छन् कि भनेर जोगिँदै हिँड्नुपर्ने अवस्था थियो, कति गाह्रो थियो। तर मार्ने कुरा त कुरो छोडिदिनुहोस्, जे निधारमा लेखेको हो त्यो अवश्य पुरा हुन्छ। किनभने कसैले मेरो भाग्यमा आएर निधारमा मन्त्री भनेर लेख्दैमा मन्त्री हुँदैन, नेता भन्दैमा नेता हुँदैन, नेता हुनु पनि लेखेकै हुनुपर्छ।
तर तपाईँलाई पनि राजावादीको ट्याग लाग्दै आएको छ पछिल्लो अवस्थामा।
र लागो त कसैले यहाँ राजावादी लाउँदा के छातीमा लेखाएको छ राजावादी भनेर कि कपालमा लेखेको छ भाइ? अनि ठुल्ठुलो कुरा गरेर हुन्छ यहाँ? त्यस कारणले अब हेर्नु, राजावादी पखौँ होइन, हुल चल्छ बढ्छ, यो सरकार विरोधी आन्दोलनहरू हुन्छन्, यहाँ त ठुल्ठुला विरोध कार्यक्रमहरू आउँछन्।
तर अहिले पछिल्लो अवस्थामा राजावादीको पनि हुल चलिरह नि ठाउँ ठाउँमा, किन यो चलिरह त, के चाहिरह त्यसो भने पछिल्लो अवस्थामा?
मैले पहिल्यैदेखि त भनेको हो, 75 सालको अन्तिममा म विदेश जाँदाखेरि एयरपोर्टमा बसेर बोलेको कुरा त आज पुगिरहेछ त, हेऱ्यो भयो त नजरअन्दाज गरेर भनेको, पहिले पनिको कुरै होइन, मैले हो बोलेको।
ठुल्ठुलो आन्दोलन हुन्छ भन्नुभएको थियो तपाईँले पहिला पनि,
ऊ त्यति बेर गुठी विधेयकको कत्रो आन्दोलन भयो, मैले गराएको हो। हो त्यस्ता गुठी विधेयक जस्ता आन्दोलन धेरै हुन्छन्। अब हेर्नु न बाबु, कहिले अब हुन्छन् हुन्छन् हुन्छन्, आँखैले देख्नुहुन्छ।
अझै पनि हुन्छ त माताजी?
मैले तपाईँसँग यहीँ बसेर भने हो कि होइन, ऊ सुस्मिता होइन, रोल्पा काण्ड होइन, त्यो काण्ड आँखैले देख्नुहुन्छ भन्यो, एक हप्ता पनि नभए आँखैले देखिएन वरिपरि। म त बिचमा पो परेँ, कोही सुसाइड गर्ने, कोही मार्ने, कोही मर्ने, कोही छुरा प्रहार गर्ने, कोही बुहारी काट्ने, के हो यो पारा हो?
अनि यसलाई रोकथाम हुँदैन। आज नेकपाकै नेताहरू पनि यो कार्यबाट टाढा भइसके। अब काम छैन, पुरानै हुनुपर्छ जस्तो छ भनिसके, अघि दुईजनाले त फोनमै भनिसके। अनि के हो माता, हजुरको कुरो त गजब लाग्छ, रमाइलो पो लाग्छ माताजी भन्नुभयो। मैले राजनीति शास्त्र पढे होइन, मैले नेपालका नेता यहाँ जनताहरूको हेरेर हाउभाउ बुझेर भविष्यवाणी गर्ने होइन, फेरि देखेर भित्रबाट बोल्ने हो नि। समाजका कुरा त देखेर बोल्दैछु। यहाँ भविष्यवाणी देखेको मैले ठुल्ठुलो आन्दोलन हुन्छ, सरकार विरोधीका आन्दोलनहरू पनि गर्न सक्छन्, ध्यान दिने। अनि त्यही पुलिस त जता चोरी भयो पुलिस, कोही गुन्डा जस्ता आयो पुलिस, अनि पुलिसलाई दिए भयो त जिम्मा, कोही मरो पुलिस, कसैको झगडा भयो पुलिस, बिचरा 60-68 हजार पुलिसले कतिसम्म भ्याउने भने क्या।
त्यसो त पछिल्लो अवस्थामा
यही बस पार्कको इन्सपेक्टरको कम्ती बिजोग छैन, अघि बिहान मात्रै फोनमा बोलेको म, टिको लाउन हजुर माताजी हतार हतार भयो।
हजुर।
उनीहरूको जिन्दगी होइन, नेपाल प्रहरीको चाहिँ जिन्दगी छैन, नेपाल आर्मी सेनाहरूको जिन्दगी छैन। सेनालाई त ठिक छ अहिलेको, अब
उहाँहरू त देशको लागि कसम खाएर चाहिँ आफ्नो कर्तव्य ड्युटीमा चाहिँ ज्यानको बाजी लिएर चाहिँ हिँड्नु भएको छ।
ज्यानको बाजी राखेर बाबु। अनि हेर्नु है, अब यहाँ काम पऱ्यो वडा अध्यक्ष अथवा गाविस, ऊ के भन्छ गाविसका वडा अध्यक्ष त होला होइन, गाविस अध्यक्ष के के हो। अनि ऊ नगरपालिका काम लिएर गयो भने ऊ छिटेर उपर कोरोना त्यसलाई छ भने हामीले ट्याक्स तिरेका छैनौँ, कोरोना लाग्यो भनेर हल्लाको पछि लाग्ने मान्छे त हामी होइन।
कोरोना लगाइदिनु पनि भएन होला नि त उहाँहरूलाई पनि, जनप्रतिनिधि पनि मान्छे नै हुनुहुन्छ अलिकता।
जनप्रतिनिधि मान्छे हो बाबु, जनप्रतिनिधि मान्छे भएर आउँदैन। घरमा यहाँ के समस्या भयो अघि तँ आउनुपर्छ, पुलिस होइन आउने, पहिला जनप्रतिनिधि नेता आउने हो यहाँ काम गर्ने हो भने, नभए जाने हो। बुझ्नुभयो? फर्सीको बोटमा स्याउ फल्छ, कतिपल्ट भन्ने मैले। फर्सी इस्कुसको त्यहाँ लहरा लागिरहेछ, खोइ काँक्रो फल्या देखिएन, इस्कुसै फलिरहेछ। अनि त्यहाँबाट उनीहरू के को लागि यो काम हो त? अनि यहाँ जनता मरेका छन् भोक भोकै, कहिले भन्छ फेरि हावा, यो बेइज्जत भयो, लास्टै अन्तर्राष्ट्रिय बेइज्जत भयो, इन्टरनेसनल बेइज्जत भयो। यो खाना सडकमा खुवाउनु हुँदैन, भोक भोकै मर्नु तिनीहरूले, माटो खाएर मर्ने।
अहिले त थापाथली सारिएको छ।
प्रधानमन्त्रीज्यू माटो खाएर मर्ने होइन त हुन त उहाँलाई मात्रै घोचपेच नगरौँ, यहाँ भएका अरू धेरै छन् कुर्सीमा बस्नेहरू। मैले भनिनँ लाखौँ त छन् जनप्रतिनिधि, 38,000, 38जना होइन बाबु, गन्दै जाँदा 38,000 कति हो? पैसा गन्न नि यस्तै हातै हेऱ्यो भविष्यवाणी गर्यो भने 6 महिना 8 महिना 10 महिना त लाग्छ मलाई पनि। ल हेर्नुहोस् है, आउनु पर्यो नि मान्छे, हो कि होइन?
38,000को चाहिँ भविष्यवाणी गर्दा तपाईँलाई वर्षौँ लाग्छ।
भनिन त, अनि कम्ती लागेन त, लागेन त बाबु।
त्यसो त प्रधानमन्त्रीले पनि भाका फेरिरहेछ नि पछिल्लो अवस्थामा।
अब यहाँ त एकछिन पर्ख्नु है, कुर्सी फेरेपछि भ्रष्टाचार, सांसद भएपछि भ्रष्टाचार, अनि भ्रष्टाचार विरोधी कुरा गर्दाखेरि हामी ठग ढोङ्गी भइयो। कसको घर ढोग्न गएँ म? कसको घरमा मैले अपराध गरेँ? कसलाई सिध्याएँ मैले? अनि यहाँ मान्छे सिध्याउने, मान्छे मार्ने, गुन्डा पठाउने, यस्तो तरिकाले मुलुक बन्छ भाइ? अनि यहाँ डर लाग्दो हुन्छ, पुलिस प्रशासनमा गुहार्नु पर्ने अवस्था आउँछ। हो, नेपाल प्रहरी पनि नेपाल सरकारकै हो, तर नेपाल प्रहरीले गरेको काम कार्यप्रति म एकदमै खुसी छु। नेपालमा म यो सल्युट गर्छु। र अर्को कुरा भन्नुभयो, अहिले मात्रै भ्रष्टाचार होइन नि बाबु, काङ्ग्रेस हुँदा पनि त भ्रष्टाचार त थियो त, अगाडिको पार्टी हुँदा पनि त थियो नि, देश बेचिएको त काङ्ग्रेस हुँदा पनि त थियो नि। अब अहिले हेर्छ, पहिला राजा हुँदा थिएन, कडा थियो, नियम कानुन थियो, अनुशासन थियो, कसैले बोल्दैन थियो, थुक्न पाइँदैन थियो बाबु अर्का घरमा, थुको कि जरिमाना तिर्नु पर्थ्यो।
तर राजा हुँदा पनि विभिन्न ठुल्ठुला घटनाहरू घटेका छन् नि, त्यो रहस्यमय घटनाहरू, अब त्यसलाई चाहिँ हामीले कसरी लिने त?
अब के के घटे म जान्दिनँ। दरबार हत्याकाण्ड सुन्नु कुरो म हेर्नु, सानोतिनो एक्सिडेन्ट दुर्घटना भएर मान्छे मऱ्यो होला आफ्नो ठाउँमा छ। दरबार हत्याकाण्ड त मैले प्रत्यक्षदर्शी टिका धमलासँग तपाईँको नि कन्ट्याक्ट होला, प्रत्यक्षदर्शी एकदम अकस्मात कसरी दौडेर कसरी बाँच्नुभयो, बाँचेका मान्छे पनि छन् र राजा ज्ञानेन्द्रकै सन्तान मात्रै बाँचे, अरू सबै मरे भन्नेहरूको भ्रम हो यो। मैले के भन्न चाहन्छु भने दिपेन्द्रले हत्या गरेको हो नि त दिपेन्द्र, यो कुरा म भविष्यवाणी गरेँ होइन, मैले सुने, मलाई प्रत्यक्षदर्शीले भन्नुभयो। कतिजना त एडिसीका श्रीमतीहरू पनि यहाँ आउनु भएको छ, श्रीमानले फोन गर्दै अथवा ल है म सकेँ यस्तो भयो दिपेन्द्र सरकारबाट यस्तो मान्छे, अब त्यो कुरो हो, त्यो बारेमा पछि जाउँला, पछि आउला कुरो। अनि पत्याए पत्याउँ नपत्याए पत्याउनु, यहाँ के पत्याउँछन्? यहाँ त भ्रष्टाचार पत्याउन थाले, यहाँ भ्रष्टाचार गर्नेलाई पत्याउँछन्, बलात्कारी गर्नेलाई पत्याउँछन्, साँचो घटना पत्याउँछन्, अनि यहाँ चोर्ने लुट गर्ने झुट गर्नेलाई पत्याउँछन् बाबु। यहाँनिर एउटा मान्छे विदेश जानु पऱ्यो भने त्यहीँ छ कमिसन, ए ल तँलाई पनि म विदेश पुर्याइदिन्छु भनौँ, मेन पावरमा पुर्यायो, त्यहीँ 10 लाख र 20 लाख त्यहीँ हुन्छ बाबु। अनि त्यो मान्छे बाकसमा आउँछ, त्यो जान्छ मेन पावरको मान्छे कहिले गएको छ? मन्त्री गएको छ? ल भन्नुहोस् त। विदेशमा लास कुहिएको छ, आज एकजनाले मलाई म्यासेज गर्दै हुनुहुन्थ्यो बिजोग भयो हाम्रो भनेर, प्लेन कुद्नु पर्यो माताजी, आशीर्वाद दिनु पर्यो भन्नुहुन्छ। मैले आशीर्वाद दिएर प्लेन कुद्ने होइन, उहाँहरूको आस्था हो नि त्यो। अनि तपाईँ भन्नुहुन्छ अब देशमा बनाए विकास भयो, के विकास भयो? अब रेल आएको पहिले नै होइन र, अब रेल आउने नचल्ने रेल आएर हामीलाई के हर्षण बिस्मात, कागलाई बेल पाएको हर्षण बिस्मात। अनि त्यो कागलाई बेल पाएर के हो, कागलाई उतो बाँदरलाई नरिवल दिएर के गर्नु बाबु?
अलिकति म छुट्याउन चाहन्छु, अहिले प्रधानमन्त्रीले पनि भाकाहरू फेरिरहेका छन् नि, फरक फरक खालको धुनहरू निकालिरहनु भएको छ नि, अब यो धुनले चाहिँ के हुन्छ त?
अनि यसो छ नि त, भाका नफेरे के गरौँ त, सास सजिलै जाँदैन, उहाँलाई गाह्रो छ।
अब
भाका नफेरे कुरो मिलाउने गाह्रो छ, अप्ठ्यारो छैन त, मिलाउनु परेन। बाउले एकजना दुईजना छोराछोरीको त घर झगडा मिलाउन सक्दैनन्, बुढाबुढीको झगडा त मिलाउन सक्दैनन् भने प्रधानमन्त्रीले लाखौँलाई मिलाउनु कसरी सक्नुहुन्छ त? कसैको के चित्त बुझेन होला, कसैले कमिसन खाएन पाएन होला, कसैलाई भएन होला, बाटो टेन्डर परेन होला, भएन कुरो। अनि प्रधानमन्त्रीलाई त्यही हो, दोस्ने कुरो छैन। तर कतिपय कुरा प्रधानमन्त्री मात्रै होइन, जो जो छन् अहिले सरकारमा सबैको गलत छ, सबैले गलत गरेका छ। अनि अब हेर्नु न, माओवादीको सोच एकातिर अर्कै थियो, एमालेको अर्कै थियो, अनि मिल्नु के त? रामकी श्रीमती श्यामले प्रयोग गरेको त मैले 74 सालमै भनेको हुँ, यो वाम गठबन्धन खतराको घन्टी बज्यो है, रातो बत्ती भनेर पत्रिकामै आएको थियो। कुन कुन पत्रिका हुन्, म विदेशमा थिएँ। ल हेर्नु त भाइ, रातो बत्ती बलेको हो कि होइन? रातो बत्ती बलेपछि गाडी चल्छ, हरियो बत्ती बलेपछि स्टार्ट हुन्छ हुँदैन? त्यही हो, यहाँ हरियो बत्ती बल्न धेरै गाह्रो छ। राज संस्था नआएसम्म हरियो बत्ती बल्दैन, यो कुरा ठोकेर राख्नुहोस्। राजतन्त्र, तर फेरि कस्तो राजतन्त्र भन्नुहुन्छ होला? पहिलेकै जस्तो राजाको शासन भनेको होइन मैले, एउटा राजाको आदेशबाट। यहाँ अब अस्ति भन्यो एकजनाले, राष्ट्रपतिले यो भेट्नु के जायज हो? राष्ट्रपति अमेरिकाको हो र भेट्नु अजायज हुन्छ त? राष्ट्रपतिले लास्टमा मिलाउने भनेकै राष्ट्रपतिले हो, होइन? अरू यहाँको कल झगडा विवादहरू भनेको आमा भनेको प्रधानमन्त्री पछि राष्ट्रपति त हो नि, होइन भन्नु त? अनि उहाँलाई नभेटे कसलाई भेट्नु? अब प्रधानमन्त्री जानुभयो अरे के के गर्न र ऊ प्रचण्ड जानुभयो, त्यस्तो वाहियत वाहियत कमेन्ट गर्दा गाह्रो हुँदैन? अनि के हो त यो अनुशासन? एउटाले मन परी लेखेछ रोल्पाको केटाले बाबु अस्ति मलाई लाइभमा उजुरी गरे पक्रेर आउँदैछ, अब सबै खोज तलास भइसक्यो, सबै कुरा दुबईमा रहेछ, अब भयो कमाउन गएको हो, त्यसले बोल्नु त अपशब्द बोल्नु लेखो, हेर्न नहुने कुरा गरो, जेल त 5 वर्षको सजाय हुनु रहेछ, फेरि अहिले कानुन त्यस्तो रहेछ हेर्नु, 2-4 वर्ष थियो अरे 1 वर्ष थपेछ भनेपछि अब हेर्नु त बाबु, जे मन लाग्यो त्यही, जे बोल्नु त्यही। नेता प्रधानमन्त्रीले, माधव कुमार नेपालले, झलनाथ खनालले, कमला पन्थले, रामचन्द्र पौडेलले, शेरबहादुर देउवाले छाडा कुरा बोल्नु त सिकाएको होइन नि। अनि छाडा कुरा बोल्ने, अर्कालाई दादागिरी देखाउने, गुन्डा र गस्ती पालेर हुन्छ यहाँ? अनि साना साना गुन्डा, म नेता हुँ, के नेता, कस्तो नेता, सानो नेता कस्तो नेता हो त त्यो? यहाँनिर यहाँ अहिले समाजमा यहाँ अप्ठ्यारो पर्यो, धेरै ठाउँबाट फोन आउँछ, हेर्नुहोस् न माताजी मेरो बुढा हराइरहेछ अथवा अर्का श्रीमती लगो, गाउँटोलले हिसाब गर्दैन, कहिले आउँछ होला नि राज संस्था माता, हाम्रो त बिजोग भयो, किन बिजोग भयो भन्दैछन् त उनीहरू। कुरा सुनिदिने मान्छे कोही भएन। अनि यी जनप्रतिनिधि कार्यकर्ताले गर्ने काम चाहिँ के भाइ? कुर्सीमा उफरखुट्टी लाएर हाँक्ने, अनि चिया र जुस खाएर, वाइन बियर खाएर मासु भट्टी पसल गएर हुन्छ?
यसै भनिरहँदा चाहिँ राज संस्था चाहिँ अब वैशाखभित्र आउँछ भनेर चाहिँ केही व्यक्तिहरूले चाहिँ अलिकति हल्ला हल्ला गरिरहेका छन्।
चाँडै छ। होइन, केही होइन, करोडले गर्छन्।
किन यो हल्ला हल्ला भइरहेछ त?
यहाँ ठुलो कुरो होइन। मैले 15 वर्ष भयो बोलेको, हेर्नु भाइ, 15-16 वर्ष भयो।
वैशाखभित्र आउन सक्छ त माताजी?
अब भित्र मैले दिएको छुइनँ, म भित्र कसैलाई पनि म फिक्स दिन्न, किन दिने? म राष्ट्रवादी हुँ।
हजुर।
तपाईँले भन्नुभयो राष्ट्रवादी माता, म राष्ट्रको चिन्ता गर्छु, मलाई देशको पिर लाग्छ, मेरो बाबुआमा बिर्सेर देशको माया लाग्छ मलाई। अनि मेरा देश विदेशमा हुने, खाडीमा हुने स्पेसल चाहिँ मेरा भक्तजन नेपाली दिदीबहिनीहरू, दाजुभाइहरू दुखी भएका, एक्सिडेन्ट भएर च्यापिएर मरेका, फ्याक्ट्रीहरूमा, कल कारखानाहरूमा, उद्योग धन्दामा काम गरेर मरेकाहरूको प्रेम छ मलाई। अनि यहाँका कल कारखाना बेच्ने, अनि यहाँका मेरा गरिब 40 लाख चाहिँ विदेशी पनि यहाँ जागिर खान्थ्यो नि पहिला, अनि यहाँका चाहिँ विदेश जाने 80 लाख 1 करोड, अनि यहाँ चाहिँ हुन्छ व्यवस्था? के व्यवस्था भयो? कस्तो सुव्यवस्था भयो? एकजना नेताले भन्दै हुनुहुन्थ्यो के भने, बस अचम्म लाग्दो भाइ, यो के भन्छ, यो अहिले यो के भन्छ क्वारेन्टाइनमा बस्ने अनि विदेशबाट 80-85 हजार, 90-95 हजार चाहिँ तिरेर नेपालीहरू खाडी मुलुकबाट आउने, त्यही 22,000 टिकट काटेर 20,000 टिकट काटेर आउने बिचरा खाडीका ती मेरा दाजुभाइ दिदीबहिनीहरू 82-85 हजार अरे। किन त भन्दा होटेलमा पैसा ती कमिसन भयो, क्वारेन्टाइन। अनि फेरि के गर्यो त नेपाल सरकारले? अनि यति 15 खर्ब अथवा 12-13 खर्ब ऋण कोरोना लाग्यो भनेर चाहिँ कोरोनाको लागि उपचार भनेर 5 खर्ब ऋण देखाएर हुन्छ भाइ? के केमा भयो? 5 खर्ब हिसाब गरौँ न, 3 करोड पनि धेरै छैन नेपाली, कति करोड पुग्थ्यो होला, कति लाख पुग्थ्यो होला जनताका घर घरमा पैसा। अहिले हामीलाई पनि त्यसले केही त नुन भुटुन आउँथ्यो नि भाइ। म पो हेरेर खाउँला, दुई चारजनाले चामल ल्याउलान्, के ल्याउलान्, कसैले तरकारी पनि ल्याइदेलान्, अर्को सडकमा हुने खान पाउँछ? गाह्रो छैन भाइ। अनि दुईजना चारजना हेरेर पनि त मेरो पनि त जीवन गुजारा गर्न सकिँदैन। यहाँ झुट बोलेर, ठगेर, मान्छेलाई पोलेर, मारेर, कुटेर, काटेर खाइरहेछन् नि भाइ, हो कि होइन? लु भन्नुहोस् त।
यो सँगै पछिल्लो अवस्थामा चाहिँ राजा फर्काउने चाहिँ ठुलो चलखेल भइरहेछ भनेर चाहिँ जनताले चाहिँ भनिरहेका छन्।
अब अस्ति नि चलखेल केही भएको छैन।
न हिमानी सरकारबाट चलखेल भएको छ, न हिमानी ट्रस्टबाट भएको छ, न महाराज धीराज सरकारबाटै भएको छ। यस्ता चलखेलको कुरा कसले गर्यो? त्यो जनताले गरेका हुन्। जनता चलखेलमा होलान्। कस्तो चलखेल भन्नुभयो तपाईँले?
कहिले बाइक र्याली गर्नुहुन्छ, कहिले विराटनगरमा बुटुङटुङ कुद्नुहुन्छ, कहिले वीरगन्जमा गर्नुहुन्छ, कहिले रत्नपार्कमा गर्नुहुन्छ।
जनता कहिले गर्नुहुन्छ? जनताले गरे हो, हामी गर्छौँ भन्नुहोस् न। तपाईँ नेपाली होइन? पख्नु, भोलि तपाईँ पनि जानुपर्ने बाध्यता हुन्छ। पखौ न, कहिले रत्नपात। ए बाबु, कस्तो कुरो गर्नुभएको नि?
राजा फर्काउने चाहिँ अब के खेल हो त यो? अब
यो खेल कसले फर्काउने खेल खालको कुरो छोडिदिनुहोस् मलाई। धमिलो पानीमा माछा मर्छ भन्थ्यो अस्ति कसले। हेर्दै गएपछि यस्ता कुरा त मलाई पनि आए त बोले भयो त, 15 वर्षदेखि भैँस्यानी गरे बोले भयो नि, किन मुख बन्द गरेर बस्या हो त्यो मान्छे? जसले कमेन्ट गर्छ त्यसलाई मुखभरिको मेरो जवाब छ। कुरो बुझ्नुभयो?
तर राजा त कुनै हालतमा चाहिँ आउन सक्दैन भनिरहेका छन् कतिपयले चाहिँ।
अब कसले चाहिँ कतिपयले भनेर हुन्छ? त्यसो भए यहाँ किन सबै जनता राजा भएनन् त? किन जोगी हुँदैछन् अहिले? खान नपाएर किन विदेश गएर मरेर बाकसमा आउनु पर्यो? अनि यो के हो त यो बाबु? यो गरिब किन भयो? राजा हुँदा कति थियो?
ज्यान जाला राजा चाहिँ फिर्ता हुँदैन भनिरहेका छन्।
ज्यान जा हो त्यसै भन्यो मलाई हिजोको नेताले, ज्यान जाला अरे, मार्ने पिट्ने मार्ने कुट्ने। अब राजा हुँदा हत्या हिंसा हुँदैन, बलात्कार यस्तो थिएन। कति बलात्कार थियो राजा हुँदा मलाई प्रमाण लिएर आउनु, कति हत्या हिंसा थियो प्रमाण लिएर आउनु बाबु। घर व्यवहारका कुरामा कसले कसलाई मारो त्यो भयो आफ्नो ठाउँमा छ, तर समाजमा यसरी दिन दिहाडै मान्छेलाई चाहिँ एसिड प्रहार गर्ने, बलात्कार गर्ने, भ्रष्टाचार गर्ने, 1000 रुपियाँ 500 रुपियाँका लागि के तिनीहरूलाई तलब स्यालेरी दिएको छैन? मेरा पनि मान्छे छन् सरकारी जागिरे, मेरा आफ्ना मान्छे छन्। खोइ भ्रष्टाचार के तलब स्यालेरी छैन उनीहरूको? 30-50 हजार स्यालेरी खान्छन्, अनि त्यसको काम छिटो गरिदिएमा चाहिँ 1000 रुपियाँ दिए चाहिँ छिटो हुने भाइ। अनि गरिबले 1000 रुपियाँ दिन सक्छ? बिचरा त्यही घर पास गर्नै जाँदा मैले जमानामै देखेको थिएँ, 8-9 वर्ष अगाडि जग्गा पास गर्न के रहेछ यो भने त्यतिखेर पनि म चलाएकै थिएँ। पैसा दिँदा हेर्नु त 17,000 पैसा दिएर गर्नु पर्यो। लु हेर्नु अब कहाँ गयो होला त्यो मान्छे, त्यसलाई खोज्न पाए त अहिले म जेल हाल्थेँ, त्यसलाई भ्रष्टाचारको खोरमा लगेर थुपार्ने थिएँ म। अनि भ्रष्टाचारी यहीँ भएको छ, कुरीति कुसंस्कार विकृति विसङ्गति बढेको छ। अनि भन्नुहुन्छ तपाईँ परिवर्तन भइरहेछ। पत्रकारजीले भन्ने देख्ने ठिकै हो, त्यो तपाईँको कुरा हो, विचार हो। तपाईँ मात्रै होइन, अरू भक्तजनहरू अरू जनताहरू सडकमा उनीहरूले पनि अब हेर्नु बाबु मुटु फुटाउँछन्, राजा ल्याएर छोड्छन्। म पनि त्यही भन्छु, मैले मेरो आफ्नो जिन्दगी बिर्सेर, सुन्नु कुरो, जिन्दगी बिर्सेर देशको लागि, जनताको लागि, समाजको लागि म बोलिरहेको छु।
तपाईँको यो ठोकुवा हो त्यसो भने?
यहाँ एउटा झोलेको लागि होइन, एउटा जडियाको लागि होइन, म एउटा बुझ्नुभयो, म शाकाहारी हुँ, शुद्ध शाकाहारी, सात्विक भोजन गर्छु। मेरो कुरो के बुझ्नु पर्यो तपाईँले भने छुच्चो अनुहार पारी बोली करा रचे छुच्ची रचे नभन्नुहोस्, कुनै बेला नेता पनि हो।
तर चिच्याएर मात्रै चाहिँ कुनै पनि काम हुँदैन भन्छ माताजी, चिच्याउँदामै हुन्छ त?
अब यसो छ बाबु, किन भएन? ऊ अस्ति बुटोलमा लाखौँ जन ऊ 2046 सालको जस्तो आन्दोलन देख्नुभयो भएन?
त्यो त परिस्थिति मिल्नु पर्यो होला।
विराटनगरमा परिस्थितिले गरे के गरे? अब त्योभन्दा बढी आन्दोलन हुँदैछ ठुलो, धेरै ठोक्नु न कुरा नगर्नुहोस् न यहाँ तपाईँ पनि कस्तो कुरो गर्नुभएको। अब यहाँ हेर्नु नेपालभरि नै आन्दोलन हुँदैछ, फनफनी घुम्दै बिचमा हामी छौँ काठमाडौँ, हेर्नु यहीँ हुँदैछ आन्दोलन। अब के राजाले गराएको भनेर सोचेर गालामा हात लाएर त्यसलाई पखोस् त भन्ने, राजा आउँदा त सबै जेल गइहाल्छ नि त यहाँ। अनि भ्रष्टाचार गरेको छ, मान्छे स्वास्नी लोग्ने बिगारेको छ, काटिया छ, कुटिया छ, एउटा सामान्य निर्मला काण्ड पत्ता लागेको छैन, दरबार हत्याकाण्ड खै लगाएको? अनि मरिसक्यो त के त्यति बेर आएको थियो त हेर्नु परेन कसरी गोली हान्नु अरे? अहिले उता गोली चलोस् त बाबु, हामी सबै जान्छौँ जान्न। कस्तो कुरो गरे हौ भाइ? अनि एउटा खुकुरीले 12 जना मान्छे मार्यो, अस्ति खुकुरीले एउटा सानो चक्कुले ससुरा मारी, ऊ त्यहाँ ऊ एउटा खोर्पाकेले बुहारी मार्यो, अनि सानो कुरो छ यहाँ। अनि गोली भने के हो? गोली र हतियार के हो? यो काट्ने चिज फरक हो होइन?
यो त हतियारै हो नि।
अब हेर्नु न, अस्ति बुढी मारेन टुक्रा टुक्रा, ऊ त्यहाँ बोयफ्रेन्ड मारिन एउटा हतियारले खुकुरीले, बाबु घाँस काट्ने खुकुरी।
खुकुरीले घाँस काट्छ र माताजी?
खुकुरी हाम्रोमा खुकुरी भन्छन् हाम्रो पूर्वमा, खुकुरीले नै हो घाँस काट्ने, खुर्पा खुकुरी।
खुकुरीले घाँस काट्नुहुन्छ,
अनि हाम्रोमा त त्यही हो, यता अलिक खुम्रुक्क परेको हुँदो रहेछ, उता अलिक सिधा हुन्छ यस्तो छ्याप छ्याप, अब त्यो त्यही हो हो भाइ, भोजपुरमा भन्छ भन्थे खुकुरी।
त्यसलाई खुकुरी भन्छ। लगभग अन्त्यमा छौँ माताजी।
अब हेर्नु त, अनि भन्नुहुन्छ तपाईँ मेरो आँखा पनि फरफराइरहेको छ, देशमा देशको स्थिति झन् बिग्रिएको छ। अब पढ्न बस्यो देशकै चिन्ता हुन्छ, खान बस्यो आ म खान्न त्यो गरिब मर्न लागेको छ त्यही चिन्ता हुन्छ भाइ।
तपाईँलाई धेरै कुराको चिन्ता हुन्छ, यता हेराउनु पनि पर्यो, घरको काम पनि गर्नु पर्यो, पढ्नु पनि पर्यो, त्यो कसरी गर्नुहुन्छ त यो सबै काम तपाईँले?
घरको काम पनि अहिले देख्नुभयो, अहिले भर्खर भाँडा माझेर यहाँ सफा सुग्घर गरेर इन्टरभ्यू दिएँ। ए भाइ अब त्यो देखिहाल्नुभयो त कसरी 1.5 घन्टा लाएर काम गरेको देख्नु भएन। घर बिहानै पुस्नु पर्यो, भक्तजनको आउँछ फोन उठाएर 2 जना 4 जना भेटिदिनु पर्यो, भेट्नु पर्यो घरिमा। ओ अब हेर्नु म सक्छु, म हेर्नु भाइ मेरो हातखुट्टा छन्, आँखा छन्, म खान सक्छु, मागेको छुइनँ कसैसँग, म सेल्फ डिपेन्डेन्ट, म बच्चैदेखि 1 रुपियाँ कसैसँग मागेको छुइनँ।
ज्यानले थेक्न सक्छ र माताजी यो सबै?
मागेको प्रमाण जाने भए धनकुटा जानुहोस्, मेरो गाउँमा गएर सोध्नुहोस्, मैले कसैसँग माग्ने उगार्ने ऐया आथा मरे मलाई पोलो सकियो म भन्दिनँ भाइ। अब अघि एकजना अस्ति दसैँ अगाडि एकजना प्यारालाइसिस विदेश साउदीबाट आउनुभएछ, उहाँले यो इन्टरभ्यू हेर्नुहुन्छ, उहाँ जीवन धर्मकर्ममा विश्वास नगर्ने। ल हेर्नु है, उहाँको नम्बर पनि होला सायद, म के छ आज नम्बर छ होला, म उहाँ फेरि आउँदै हुनुहुन्छ, उहाँले इन्टरभ्यू दिनुहुन्छ।
तपाईँ सुत्नु पनि हुन्छ राति?
म 2-3 घन्टा सुत्छु बाबु, अहिलेलाई चाहिँ अलिकति छिटै सुत्नु पऱ्यो भनेर लाइभ पनि आउन छोडेँ, थाक्छु यता बोलेर। त्यो भन्दा भने सुन्नु न कुरो, प्यारालाइसिस भएर सक्छु म, मेरो हातखुट्टा छन्, म अपाङ्ग छुइनँ, म दृष्टिविहीन होइन।
तर कसरी काम गर्नुहुन्छ तपाईँ 3 घन्टा मात्रै? डाक्टरको सल्लाह अनुसार चाहिँ 7 देखि 8 घन्टा सुत्नुपर्छ स्वस्थ व्यक्तिले भन्नुभएको छ नि।
डाक्टरको सल्लाह त अस्ति मलाई कोरोना लाग्यो भन्नुभयो, खै कोरोना लागेर म माथि गएको छुइनँ अहिले। डाक्टरको सल्लाह जान्नु म, डाक्टरले मलाई नर्वेमा क्यान्सर भनिदियो मेरो ब्रेस्टमा, खै म मरेको छुइनँ। I don't believe भाइ, मलाई रगत बग्यो म कुहिएँ भने मात्रै लानु, तपाईँले पनि कुनै दिन देख्नुभयो मलाई ब्लिडिङ भयो, म मरेँ, टाउको फुटो, हस्पिटल लानुहोस्, म जान्न, नत्र मसँगै छ दबाई सबै जडी, मेरो घमण्डै छ यो कुरो। अब हेर्नु न डाक्टर किन मरिरहेछन् त आफ्नो बारेमा थाहा नपाएर। अनि अर्को कुरो हेर्नु, ती मान्छे प्यारालाइसिस भएर आए, सत्य राम राम हजुर भने मलाई किन पो भन्छन् यसो भने, मलाई त चट्टै बनाइदिनु भयो हजुरले, मलाई तेल फुकेर दिनुभएको थियो हजुरकै घरबाट, चामल अक्षत टिका, ए माता हजुरमा के छ? म जीवन कसम खाएर भन्थेँ यस्तो कुराको त विरोधै गरेर हिँड्ने मान्छे हुँ म सब चिज खान्छु, जाँड रक्सी सबै चिज खान्छु, खान्थेँ, तर तपाईँको कारणले छोडेँ उहाँले।
तपाईँ खानुहुन्थ्यो? ए उहाँले?
अब धेरै किन बोलिहाल्यो प्याच फेरि। अब यहाँ खान्थेँ, ल हेर्नुहोस् माताजी तपाईँलाई भेटेपछि तुरुन्तै तँ छोडे मलाई ठिक भयो, म कहाँ बोलौँ भइरहेछ भन्नुभयो, कता कता गोर्खा लाइभ त स्मरण गरिगएँ, तर मलाई गाह्रो भएको छ, भक्त छन्, अब गोर्खा लाइभ बोलाउँला हैरान झ्याउ हो कि होइन भन्नु न। लु फेरि आउनुहोस् है हजुर, अर्को हप्ता बोल्नु पनि त पऱ्यो नि, उहाँ भित्र मनमा ले पो गोर्खा लाइभ सम्झिएँ त। अनि उहाँले भन्नुभयो हेर्नुहोस् सत्य राम राम माताजी भगवानै हुनुहुँदो रहेछ हजुर, मेरो घर झापा धरमपुर हो, म पोखरेल कि नेपाल यस्तै के भन्नुभयो, छेत्री हुनुहुँदो रहेछ। र आएर चकित परेर जानुभयो, त्यो प्यारालाइसिस भएर बिग्रिएको हेर्नु, यता हेर्नु, विदेशमा उपचार हुन नसकेर आएको मान्छे मेरो अक्षता र तेलले ठिक भयो भाइ, म घमण्ड गर्छु। अब अघि एउटा फोन आयो, माताजी मलाई बच्चा नभएर आएको थिएँ म हजुरकोमा, 1 वर्ष हुन लाग्यो, मेरो बच्चा भोलि जन्मिँदैछ, हस्पिटल के भन्दो रहेछ हौ, त्यो हस्पिटलमा मेरो बच्चा जन्मिँदैछ, आशीर्वाद दिनुहोस् है, मेरो अपरेसन कस्तो हुन्छ, म डक्टरै भइरहेछु भाइ एउटा, 38,000 भनेछु, हो 38,000 जतिको त लगभग बच्चै भइसके त के पो भन्दो रहेछु भन्छु नि, त्यता पनि मिल्न सक्यो 38,000, 38,000 कति छ त बच्चा नै मैले भइसक्यो, मेरो आशीर्वाद केही दबाई छैन मसँग, बोली हो मेरो। तपाईँले भन्नुहुन्छ नि
तपाईँको बोली हो कि यो सजेसन हो कि तपाईँको कुनै केही शक्ति पनि छ तपाईँसँग?
बोली शक्ति, यही बोलीबाटै आयो शक्ति, शक्ति नभए भविष्यवाणी गरिन्छ? तपाईँको मैले शक्ति नभए अस्ति नै 5 रुपियाँमा हात हेरिया हो, धेरै हल्ला नगरौँ।
हजुर, कहाँ म मेरो कहाँ हेर्नु भएको छ?
अब त को को हो, कुन कुन पत्रकार ती छन्, हेर्छन् हाँस्छन्, मख पर्लान्, जेसुकै गर्छन्, उनीहरूको कुरो हो।
अरूको होला, मेरो अहिलेसम्म हेर्नु भएको छैन।
अब हे भनिदिएको छु मैले धेरै कुरा, गोर्खा लाइफको बारेमा बोलिदिएको छु, किन आरोप नलाउनुहोस्, बढी नबोल्नुहोस् न तपाईँ।
तपाईँ फेरि आरोप नलगाउनुहोस् मलाई।
अब हेर्नु भाइ, त्यसले गर्दाखेरि हेर्नु अब हल्ला भयो, पल्लो घरका मान्छे सुतेका होलान्, मस्ती निदाएका होलान्, माताले कत्रो ठुलो चर्का चर्की गरिन् भन्ने हुन्छ होइन भाइ।
मैले इन्टरभ्यू मात्रै ल्याएको छु है तपाईँसँग अहिलेसम्म। अहिले 7 बजे कहाँ सुत्छ माताजी?
ठिकै छ, अब सादा त्यही हो, सुत्छन् अहिले मान्छे गलिया हुन्छन्, थकाइ लागेको छ। र अर्को कुरा के छ भने हेर्नु भाइ, अब यसो बोल्दाखेरि यो माता छुच्ची, ए डेन्जर छ भाइ, नजाने भो भन्ने होला उहाँहरूलाई, तर यहाँ आएर हेर्नुहोस् बिचरा हजुर बस्ने छैन भने म बसेको पीडा दिन्छु बस्नुहोस् भनेर, मेरो बानी त्यस्तो छ।
तर तपाईँ कडा छ है भनेर भन्नुहुन्छ है धेरैजना भक्तजनहरूले।
धेरै भन्नुहुन्छ भन्नेलाई ल्याउनु न, मुखभरिको जवाब होइन, यहीँ मुख बन्द हुन्छ, किन हल्ला गर्नु? धेरैले भन्यो भनेर 3 करोडको मुटुभित्र म पस्न सक्छु? 3 करोडकै मेरो सबै थोक थाक्ने म आकाश हो र? आकाशले त उहाँ चन्द्रमा सबैभन्दा सूर्य कता कता घाम लागिरहेको हुँदैन हो कि होइन बाबु? अहिले खोइ चन्द्रमा देखिरहेछ, खोइ कतै उज्यालो देखिँदैन। त्यस कारणले गर्दाखेरि आकाशतिर फर्केर थुक्दाखेरि त्यो थुक चाहिँ आफ्नै मुखमा पर्छ। अब आज एक ठाउँ अलिकति कुरो गरौँ।
अन्तिममा छौँ।
सामान किन्न गएको, महँगो सामान किनेको हो, अहिले यति उति भन्दिनँ, लक्ष्मी पूजाको दिन किनेको यो सामान चुइने रहेछ, साट्न गएको त मुखभरिको जवाब सबैलाई पो दिँदो रहेछ मान्छेले। हेर्नु यहाँ ठगी केस, त्यत्रो हजारौँको चिज होइन भाइ, चेन्ज गर्न मिल्छ मिल्दैन? अनि मुखभरि अब यसलाई कारबाही गर्नुपर्छ, यस्ता मान्छेलाई छोड्नु हुँदैन।
त्यो त मिल्नु पर्यो नि। तपाईँले कुनै चिज नयाँ चिज किन्नु भएको छ भने
बजारमा सिन्डिकेट हेर्नुहोस् त भाइ, सामान चेन्ज हुन्छ, सिन्डिकेट त के हो सिन्डिकेट? त्यस्तो सिन्डिकेटले हुन्छ? हाम्रा पनि मामाहरू व्यापारी हो, खै 40 41 50 वर्षदेखि 20-30 वर्षदेखि व्यापार, मैले त्यस्तो देखिनँ, चेन्ज गर्न ल्याउनुहुन्थ्यो, आउँथेँ म पनि पसलमा बस्थेँ इटरीमा।
नयाँ सामान फल्छ भने त त्यो त मिलिहाल्छ नि, त्यो त सबैले चेन्ज गर्नुहुन्छ होइन?
ल हेर्नु त कहाँ मिल्नु टालेर दिने अरे। ल हेर्नु जमाना कहाँ पुग्यो, यो गणतान्त्रिक जमाना हो, भेडा रूपी
उहाँहरूको चाहिँ कमी कमजोरी हुनसक्छ त्यसमा वा मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ होइन?
होइन, उहाँहरूको होइन, यो कुरामा गम्भीर विचार गर्नुपर्ने अध्ययन छ। बजारमा बजारको भाउ, बजारका चाहिँ दामहरू, मेरो माइजूको पनि भाँडा पसल, मामाको पनि, मेरो अरू सबै।
यो त नापतोल विभागले हेर्नुहुन्छ होला।
ल हेर्नु त, यो त यो ठुलो अप्ठ्यारो छ, अप्ठ्यारो छ भाइ।
लगभग अन्त्यमा छौँ माताजी।
त्यस कारणले बजारमा कसले के के गरिरहेछन्, कालो धन्दा कालो बजारी, त्यसको निरीक्षण गर्नु जरुरत छ भाइ। कसले गर्ने हो त्यो काम? मैले त होइन, म त नेपाल सरकारको होइन।
प्रहरीले गर्नुहुन्छ कि त नापतोल विभागले गर्नुहुन्छ?
गर्नु पर्यो त। बजारमा कालो धन्दा कालो बजारी भइरहेछ भनिसकेँ बाबु, म भन्दिनँ, बाँकी राख्छु होला।
तपाईँले भन्नु भएन प्रहरीले? भन्नुभयो? के भन्नुभएको छ त प्रहरीले?
म 50 रुपियाँ लिएर सब्जी किन्न कुनै बेला जान्थेँ, हजुर 40 रुपियाँ भन्नुहुन्थ्यो सागको मुठालाई। ए 40 हेर्नु न, 35मा दिनु न। हामी 5 रुपियाँको लागि मरिहत्ते गर्छौँ भने हजारौँ हजारको खर्च गरेको छ भाइ। यो च्यातिएको लुगा पनि लाउनु मन लाग्दैन, अनि नयाँ चिज ल्याएको छ टालेर लानु भनेर म मन मान्छु होला? सानोतिनो कुरो हो।
नयाँ कपडा त च्यातिएको कपडा त साटिनुहुन्छ नि,
नयाँ हेर्नु न बाबु, कपडा त साटिन्छ, एउटा मास्क नै च्यातिएको रहेछ भने पनि साटिन्छ, हो कि होइन? लु है, यो ड्यामेज भएको रहेछ, हो कि होइन? यहाँ त मान्छे खराब जन्मिएछन् बाबु। म छोड्दिनँ, म छोड्नेवाला छुइनँ।
त्यस्तो पनि पर्यो तपाईँलाई।
म अस्ति सरकारी कार्यालय गएँ, मैले सबैको अनुसन्धान गरेँ, यो खाली खाली किन, यो किन खाली? पत्रकार बोलाउँ, म पनि मिडियाकर्मी नै हो पहिला, मै हुँ पत्रकार, जे देखेँ मैले त्यही बोलेँ भने सबैजना कता कता थिए, अघि आएर एकछिनमा बसेछन्, कताबाट फोन आयो, म छक्क परेँ, लु हेर्नु अब।
अन्त्यमा के भन्नुहुन्छ आम दर्शकहरूलाई?
त्यस कारणले यस्ता सबै चिजमा सिन्डिकेट, सबै चिजमा भ्रष्टाचार, सबै चिजमा चाहिँ कुविचार, सबै चिजमा चाहिँ द्वन्द्व, धर्ममाथि द्वन्द्व, हिंसा, यस्ता खालका कुराले गर्दा अत्याचार बढेको छ र मानिसहरू सधैँ मानिस पनि असध्य बनेका छन्। र अब राजनीतिक दलको कुरामा नेकपा भनेको टेकपा हो, जबरजस्तीकरण है भनेर मैले पहिला पनि भनेको थिएँ। यसको मुद्दा मामला हुन्छ, जबरजस्तीकरण गर्नु हुँदैन, त्यसलाई मुद्दा लाग्छ, त्यो जेल सजाय हुन्छ भन्नुको अर्थ मैले त्यस्तै यो राजनीतिक पनि अप्ठ्यारो पर्छ, अवरोधहरू आउँछन्, प्रधानमन्त्रीलाई सकसहरू आउँछ भन्दाखेरि कस्तो खालको सकस भन्नुभयो तपाईँले अस्ति नै फागुनको कुरो सम्झिन्न म, अहिले के हो फागुन आउन आँटो फेरि। अब त्यसले गर्दाखेरि अब हेर्नु भाइ, तपाईँ लगायत विभिन्न मिडियालाई मैले सम्मान गरेर रेस्पेक्ट गरेर दिन्छु, दुःख गरेर दिएको हो, मेरो टाइम पनि छैन। एक त म पढ्दै पनि छु, इन्टरभ्यू दिएर प्रचार प्रचारित हुनु पनि छैन मलाई, म भइसकेको मान्छे हो, अगाइसकेँ मलाई इच्छा पनि छैन। तर
सकाउनुहोस्, सकाउनुहोस्, धेरैजना तपाईँको कुरा चाहिँ सुन्न चाहिँ इच्छुक पनि हुनुहुन्छ।
र इच्छुक हुनुहुन्छ पनि होइन, पनिको कुरो छोडिदिनुहोस्। त्यस कारणले गर्दाखेरि मैले भन्नु खोजेको सबै जति जति पनि लाखौँ भनौँ न, होइन बाबु, करोडतिर ठुलो नाक नबनाऊ के, हुन पनि सक्छ करोड, नहुन पनि सक्छ। म नेता होइन, कुनै कार्यकर्ता होइन, कुनै पार्टीमा छुइनँ, भए पो करोडले 3 करोड जनताले उहाँलाई सल्युट ठान्छ होला। म कुनै पत्रकार पनि होइन, म सामान्य एउटा हेरेर गरी खाने जोगी भनौँ न बाबु, होइन? जोगीको भेष नहोला पहेँलो वस्त्र, देखावटी वस्त्र म लाउँदिनँ, म बनावटी पनि होइन, म जे छ त्यही बोल्ने हुँ, सच्च सचरित्र र शान्तिका पिस हुने कुरा गर्दै मानिसका तस्बिर हेरेर, मानिसका हात हेरेर, मानिसका विचारहरू बुझेर भविष्यवाणी गर्ने र समाजलाई परिवर्तन गर्ने, साथै दुःख पाएका, असन्तुष्ट भएका, मनोरोगी, दृष्टिविहीन, खान नपाएका दुखीहरू, कष्ट पीडितहरूलाई मैले चाहिँ के छ भन्दाखेरि सम्मानका साथ मैले हेल्प गरेको छु। यही हेल्पसँगै सदैव हेल्प गरिराख्न पाऊँ भन्दै सामाजिक अभियन्ता भन्नुभयो तपाईँले, सडकमा जानु पर्दैन सामाजिक कार्य गर्न, आफूले सकेको सहयोग गरौँ, दुखीहरूको मन जित्दै समाजलाई धमिलोबाट उज्यालो सङ्लो बनाउनु लाग्नुपर्छ र समाज परिवर्तन र विकास भएको कुरा हेर्नु चाहनुपर्छ भने जनता जागौँ, जनता जागौँ मुलुक बन्छ, जनता जागे युवा जागे मुलुक बन्छ भन्दै नेताबाट आशा गर्नु बेकार हो, कुनै पनि राजनीतिक दलबाट मुलुक बन्दैन।
हस्।
हेरिसक्यो, जानिसक्यो। 29 वर्ष राजाले शासन गर्दा धेरै विकास भएका थिए, आज 30 वर्ष नेताले शासन गर्दा सबै भ्रष्ट भएर बिग्रिए, सकिए, कुहिए, छैन काम लाग्ने अवस्था कतैबाट छैन भन्दै म बिदा हुन्छु। नमस्कार, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मुरी मुरी सम्झना र माया छ। अनि हेरियो नि नम्बर खै माता भनेर कमेन्ट पनि गर्न भ्याए जस्तो छ। मेरो कमेन्टमा हेर्दै हुनुहुन्छ भने 9842217162, 9842217162 यो नम्बरमा कन्ट्याक्ट गरेर सबिता माता, सबिता आचार्य फेसबुकमा 1,35,000 मेरो फलोइङ भएको फेसबुकमा एड गरेर सोध्न सक्नुहुनेछ। धन्यवाद। यति भन्दै पत्रकारलाई धेरै धेरै धन्यवाद, क्यामेराम्यान भाइलाई, फोटो पत्रकार, भिडियो पत्रकारलाई झन् धेरै धन्यवाद छ। घुमाई घुमाई मिलाई मिलाई ढाड दुखी दुखी भिडियो खिच्न सङ्घर्ष गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र यतिका कुरा बोल्नलाई बाध्य बनाउने यो सरकार छ नि, यसकारण क्रोध बढेको छ सबैमा, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै सकारात्मक विचार, सकारात्मक सोचले समाजलाई परिवर्तन र सुदृढ विकास गर्न सकिन्छ, विकासमा ल्याउन सकिन्छ भन्दै बिदा हुन्छु। नमस्कार, जय नेपाल।